म एउटा भिडियो बनाउन गइरहेको छु र विशेष गरेर सपना कुरा जस्तोको तस्तै म तपाईँहरूलाई यहाँ भन्न गइरहेको छु। र सपना जब देखिन्छ, सपना भनेको विपनामा पनि परिणत हुनसक्छ वास्तविक, तर दिमागले पाएको दुःख हो त्यो जहाँसम्म मलाई लाग्छ। र विशेष गरेर आज राति सपना मैले के देखेँ भने, तपाईँको मेरो वरिपरि पुरै दुश्मनहरूले घेरेर मलाई एकान्त ठाउँमा पुगिसकेको थिएँ म। र त्यो यस्तो के अरे डाँडा थियो, त्यो डाँडाको बिचमा एउटा घर, त्यो घरमा चाहिँ तपाईँको पुरै मेरो दुश्मनहरूको चाहिँ पुलिस प्रशासन पनि उनीहरूको हातमा थियो रहेछ है, देख्छु त्यस्तै देखिरहेको छ। र अनि त्यसमा वरिपरि उसको बडी बिल्डर गुन्डा डाकाहरू वरिपरि पुरै घेरेर मलाई चाहिँ राखेर होइन, बिचमा राखेर होइन, दुश्मनहरू पुरै बसिरहेको। र अनि मलाई चाहिँ होइन पुरै धम्की भाषामा चाहिँ तँलाई हामीले यसै सबक सिकाउँछु भनेर मलाई पुरै धम्काइरहेको थियो होइन। अनि मैले यसो हेरेँ होइन, चारैतिर हेर्दाखेरि मेरो आफन्तहरू कोही देखिनँ त्यहाँ, मलाई सपोर्ट गर्ने कोही थिएन, सब मेरो दुश्मनहरू मात्रै थियो। अनि त्यस कारणले गर्दाखेरि यतापट्टि घर, यतापट्टि साइडमा चाहिँ तपाईँको बार लगाएको, बाँसको सुकेको बाँसको बार थियो, त्यो बारदेखि म निक्लेर बाहिर निक्लेँ। तर त्यो दुश्मनहरूले मलाई पछ्याएन होइन, म त्यहाँदेखि निक्लेँ। तर दुश्मनहरूले दिमागलाई यति दुःख दिइरहेको छ भन्ने कुरो मलाई त्यहाँबाट पत्ता लाग्यो होइन। र वास्तवमा भने दुश्मनहरू हुँदो रहेछ र दुःख दिँदो रहेछ भन्ने कुरो मलाई जहाँसम्म लाग्यो। र यस्ता खालका दुश्मनहरू पनि छन् कि एकजना व्यक्तिलाई कायर बनाउनुको लागि हजारौँ दुश्मनहरू एकपट्टि भएर उसको सबै संयन्त्रहरू प्रयोजन गरेर एकजना व्यक्तिको लागि यति दुःख दिन्छ भन्ने कुरो यहाँ मैले बुझेँ। र धेरै टर्चर देखेँ मेरो दिमागलाई होइन, सपनामा पनि टर्चर दिएको मैले यो देखेको कारणले तपाईँलाई जस्तो देखेँ मैले त्यस्तै भनेँ र अन्यथा नलिनु होला। हस् त, धन्यवाद।